कोरोना भाइरस सङ्क्रमण भएपछि यसले मानिसको शरीरमा के असर गर्छ त? यस विषयमा आज हामी जान्नेछौँ। गत डिसेम्बर महिनामा पहिलो पटक भेटिएको नयाँ भाइरस कोरोना भाइरस र यसले लगाउने रोग कोभिड-19 अहिले विश्वव्यापी महामारी बनिरहेको छ। कसै कसैमा यो रोगले सामान्य प्रभाव मात्रै पार्छ भने कोहीमा यो रोग मृत्युको कारण बनिदिन्छ। यो नयाँ भाइरस कसरी शरीरमा आक्रमण गर्छ र यसका कारण किन मानिस जान्छन्, यसको उपचार कसरी भइरहेको छ त? मानिसहरूको शरीरमा प्रवेश गरिसकेपछि भाइरस फैलिने र स्थापित हुन केही समय लाग्छ। यसलाई इन्क्युबेसन पिरियड अथवा सङ्क्रमणकाल भनिन्छ। त्यो बेला भाइरसहरूले तपाईको शरीरमा कोषभित्र पसेर तिनलाई आफ्नो नियन्त्रणमा लिने गर्छ। यदि नजिक कसैले खोकिरहेको छ भने तपाईले सास फेर्दा कोरोना भाइरस औपचारिक नाम सारस-कोभी-2 शरीरमा पस्न सक्छ। दूषित वस्तु वा सतह छोएर आफ्नो अनुहार छुँदा पनि कोरोना भाइरस शरीरमा सर्न सक्छ। त्यसैले पहिला तपाईको घाँटीभित्रका कोष, सासनली, फोक्सोलाई असर गर्न थाल्छ। बिस्तारै ती अङ्ग कोरोना भाइरस उत्पन्न गर्ने कारखाना जस्तै बन्न पुग्छ र धेरै भाइरस उत्पादन हुन थाल्छ। तिनले तपाईका थप कोषलाई आक्रमण गरेर तिनमा आफ्नो अधिकार स्थापित गर्न सक्छ। ज्वरो र थकान, खोकी, सास फेर्न कठिनता र मांसपेशीको दुखाइ सङ्क्रमण भएको शङ्का लागे विचार गर्नुपर्ने लक्षणहरू यी हुन्। प्रारम्भिक अवस्थामा तपाई बिरामी पर्नुहुन्न। केही मानिसलाई त कहिल्यै कुनै पनि लक्षण नै देखिँदैन। भाइरस स्थापित हुन सङ्क्रमणकालीन अवधि सदर 5 दिनको भएको पाइएको छ। अधिकांश सङ्क्रमित मानिसले यो बेहोर्नुपर्छ कि कोभिड-19 भन्ने रोग 10 मध्ये 8 जनाका लागि सामान्य रोग हो। उनीहरूलाई रुगा लाग्ने र ज्वरो आउने गर्छ। शरीरका अङ्ग दुख्ने, घाँटी दुख्ने र टाउको दुख्ने समस्या हुन सक्छ, तर ती लक्षण देखिन्छन् भन्ने छैन। यी लक्षण देखिँदै देखिँदैनन् भन्ने पनि छैन। ज्वरो आउनु र असहज महसुस गर्नु तपाईको प्रतिरक्षा प्रणाली सक्रिय भएको, त्यसैले सङ्क्रमणसँग सङ्घर्ष गरिरहेको परिणाम हो। यस्तो बेला भाइरस कुन बाहा तत्त्व हो भन्ने बुझेर त्यस विरुद्ध लड्न उक्त प्रणालीको साइटोकाइन नामक प्रोटिन परिचालन गर्छ। यस्तो बेला प्रतिरक्षक प्रणाली पुरै सक्रिय हुन थाल्छ, तर सँगसँगै शरीरमा पीडा हुने र तापक्रम बढ्ने अर्थात् ज्वरो आउने हुन्छ। कोरोना भाइरस सङ्क्रमण भएको बेला सुक्खा खोकी लाग्छ। यति बेलासम्म भाइरसहरू कोषमा बिस्तारै सक्रिय हुन थाल्छन्। केही मानिसहरूलाई खकार पनि आउन थाल्छ। यस्ता लक्षण देखिएमा ओछ्यानमा आराम गर्न लगाइन्छ र पर्याप्त झोल कुरा खान दिइन्छ। प्यारासिटामोल पनि दिइन्छ। यति बेला अस्पताल नै लगेर विशेष उपचार गर्न आवश्यक हुँदैन। एक हप्तामा रहन सक्ने यो अवस्थामा प्रतिरक्षक प्रणाली सक्रिय भएको कारण अधिकांश बिरामीहरूलाई निको हुन्छ, तर केहीलाई गम्भीर प्रकोप समस्या उत्पन्न हुन सक्छ। अहिलेसम्म हामीले बुझेको यति नै हो। तथापि नयाँ अध्ययनले केही बिरामीको नाकबाट धेरै सिगान आउने गरेको पनि देखाएको छ। यदि रोग अझै गम्भीर हुँदै गयो भने भाइरस विरुद्ध प्रतिरक्षक प्रणालीको अधिकतम सक्रिय त्यसको कारण हुन सक्छ। प्रतिरक्षक प्रणाली सक्रिय हुँदै शरीरमा फैलिने रसायनले शरीरमा जलन हुन सक्छ, तर त्यसलाई सावधानीपूर्वक सन्तुलनमा मिलाउनु पर्छ। धेरै जलन भइरहेमा शरीरमा निकै धेरै हानि पनि हुन सक्छ। भाइरसले प्रतिरक्षक प्रणालीमा असन्तुलन असन्तुलन ल्याउन थाल्यो भने शरीरमा धेरै जलन हुन सक्छ। त्यस्तो बेला के भाइरस हो भन्ने थाहा नहुन पनि सक्छ। किङ्स कलेज लन्डनकी चिकित्सक नथाली म्याडक्स भन्छिन्, फोक्सो हुने जलन नै निमोनिया हो। मुखबाट सास नली हुँदै हामीले सास फेर्ने अर्थात् वायु फोक्सोमा भएको ससान कोठामा पुग्छ। त्यही कोठाबाट अक्सिजन रगतसम्म मिसिन्छ र कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। तर निमोनिया हुँदा ती साना कोठा पानीले भरिन थाल्छन् र त्यसै कारण सास फेर्न कठिन हुन्छ। यस्तो बेला कसैलाई त सास फेर्न सहज बनाउने भेन्टिलेटरको सहायता चाहिन्छ। चीनबाट प्राप्त तथ्याङ्क अनुसार 14% बिरामी यस्तो अवस्थामा पुगेका छन्। बिरामी भएका 6% मात्र अति गम्भीर बिरामी हुन गरेको पाइएको छ। यति बेलासम्म शरीर निषेधित हुन थालेको छ र मृत्यु हुनेको सम्भावना बढी हुन्छ। यति बेला मानिसको रोग प्रतिरोधात्मक प्रणाली नियन्त्रणभन्दा बाहिर पुगिसकेको हुन्छ र पुरै शरीरभित्र क्षति पुगिसकेको हुन्छ। यस्तो बेला बिरामीको रक्तचाप डरलाग्दो तहमा झरेर अङ्गहरूमा काम नगर्ने वा पुरै विफल हुने स्पष्टीसक पनि अवस्था आउन सक्छ। फोक्सोमा धेरै जलन भएर बिरामीहरूले सास फेर्न नसक्ने अवस्था उत्पन्न भएपछि बाँच्नका लागि पर्याप्त अक्सिजन हुँदैन। यस्तो बेलामा मृगौलाले रगत सफा गर्न पनि सक्दैन। आन्द्रामा समेत क्षति पुग्न थाल्छ। भाइरसले यति धेरै जलन गराउन थाल्छ कि तपाईँहरूले धेरै अङ्गहरूले काम गर्न छोडिदिन्छन्। डाक्टर भरत पाखेनियाले भने, यदि प्रतिरक्षक प्रणाली भाइरसलाई जित्न सके भने त्यो शरीरको सबै भागमा पुग्न थाल्छ र त्यसले अझै धेरै क्षति पुर्याउन थाल्छ। यस्तो अवस्थामा गरिने उपचार अलि बढी नै कडा हुने गर्छ। यस्तो बेला एम्बको भनिने बाहिरी यन्त्रको सहायताले रगतमा अक्सिजन दिने प्रणाली प्रयोग गरिन्छ। यो कृत्रिम फोक्सो जस्तै हो, जसले शरीरको रगतलाई बाक्लो नलीको सहायताले बाहिर निकाल्छ, त्यसमा अक्सिजन भर्छ र फेरि भित्र पठाउँछ। तर भाइरसको प्रभाव बढ्दै गएमा क्षति खतरनाक तहसम्म पुग्छ। त्यति बेला अङ्गहरूले शरीरलाई जीवित राख्न सक्दैनन्। हालसम्म प्रारम्भिक मृत्यु चिकित्सकहरूले यथासम्भव प्रयास गर्दा पनि केही बिरामी बचाउन नसकिएको अनुभव बताएका छन्। वुहानको जियानित अस्पतालमा मृत्यु भएका पहिला दुई बिरामीको विषयमा ल्याटिस्ट मेडिकल जर्नलमा लेखिएको छ। स्वस्थ भए पनि उनीहरूले लामो समयदेखि धुम्रपान गर्ने गरेका थिए, जसका कारण उनीहरूको फोक्सो कमजोर भएको थियो। पहिलो बिरामी एक 61 वर्षीय पुरुष थिए, जो गम्भीर निमोनियाबाट पीडित भएपछि अस्पताल पुगेका थिए। उनलाई सास फेर्न निकै कठिन भइरहेको थियो र भेन्टिलेटरमा राख्दा पनि उनको फोक्सोले काम गर्न सकेको थिएन र उनको मुटुले पनि काम गर्न छाडेको थियो। अस्पताल भर्ना गरिएको 11 दिनपछि उनको ज्यान गएको थियो र अर्का बिरामी पनि 69 वर्षीय पुरुष थिए। उनलाई सास फेर्न गाह्रो हुने व्यथा लागेको थियो। उनको उपचार गर्न एक्मो नामक उपकरण प्रयोग गरिएको थियो, तर त्यो पर्याप्त भएन। गम्भीर निमोनिया र रक्तचाप निकै भएकाले तल झरेपछि स्पष्ट शङ्काका कारण उनको मृत्यु भएको थियो। र यस भाइरसबाट जोगिन सकभर भाइरस र अन्य कीटाणुबाट जोगिन सधैँ नियमित हात धुनुपर्छ। हाम्रो यस जानकारीमूलक सामग्री यहाँहरूलाई कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई पनि दबाउन नबिर्सनुहोला। हवस् त, धन्यवाद।